साथीहरू, आज चाहिँ म पास्ता बनाउँदैछु अनि तपाईँहरूलाई पनि देखाउने छु। मैले अलरेडी पास्ता बनाएर आएको छु अनि चिकनको बनाउन आँटेको छु। चिकन चाहिँ बनाएर खान लागिरहेको छु। मैले चाहिँ अघि नै बोइल गरेर आएको थिएँ नि त। बोइल गरेर राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ कि, अलिकति टेस्टी पनि हुन्छ। हड्डी रहेछ कि यहाँनिर। यो चाहिँ कसैको स्टाइल पनि होइन, कसैको रेसिपी पनि होइन, मेरै रेसिपी हो। मलाई जस्तो मन लाग्यो, मेरो दिमागमा थिङ्क गर्छु कि यस्तो बनाउँदा चाहिँ ठिक होला है भनेर सोध्छु अनि त्यस्तै बनाएर खान मन लागिहाल्छ कि मलाई। मन लागेपछि मलाई चाहिँ अल्छी लाग्दैन कि राति होस् कि जति बेला होस्। हामी सोझा घरेलु भनिन्थ्यो नि त। त्यो सुँगुरको मासु तपाईँलाई थाहा छ, उयो के अरे बोइल गरेर अनि नुन छर्केर खाएको, मलाई त लास्टै मनपर्छ। यो नि मजाले पाकिसकेको छ, मिठो मिठो बास्ना आइरहेछ साथीहरू। त्यो बोनलेस खालको बनायो है यो चाहिँ। अब पकाउँदाखेरि भेट्छु ल, अहिलेको लागि बाई बाई। प्याज काटेँ बसाइरहेको छु, चिकन काटेर रेडी बनाइरहेको छु। पास्ता यहाँ अलरेडी रेडी छ। चिकन साथीहरू, मैले यस्तो बनाएर आएको छु अनि पास्तासँग लाएर खानेवाला छु। साथीहरू, फाइनली देख्न सक्नुहुनेछ मेरो पास्ता अनि यहाँ टिमुरको अचार अनि यो च्याउ र आलु पाती अनि के खेर फ्याँक्नु भनेर। अनि मेरो यहाँ छ वाटर बोतल, यहाँ छ मेरो हस्बेन्ड। जहिले उँभो हेरिरहेको हुन्छ। हेलो भन्नु।
हेलो।
हेलो साथीहरू भन्नु नि।
हेलो साथीहरू।
मोटाएर छैन मान्छे। म चाहिँ खाना गइरहेको छु साथीहरू, मलाई एउटा स्ट्यान्डको आवश्यक परेको छ। साथीहरू, म चाहिँ भोक लागेर यति धेरै लिइरहेको छु। पिरो नभएर चाहिँ खल्लो भयो।
दामी भयो।
अब त चोप्नेवाला पो लिएर आउनु पर्यो बेबी, यो त पत्तावाला हो कि। अब चाहिँ चोप्नेवाला टेस्ट गर्नु पर्यो क्या।
मलाई मेरो रेसिपी हो कि बेबी हो, मेरो आफ्नै रेसिपी। कसैबाट सिकेको होइन, हेरेको नि होइन, मैले आफै दिमागमा थिङ्किङ गरेर सोचेर बनाएको।
के के पाउँछ पाउँछ।
साथीहरू, भरे एकैचोटि भेटौँला, खाइसक्न लाग्यो। अहिले बाई बाई।
फाइनली साथीहरू, म चाहिँ यहाँ हेर्नु, कपालमा उयो गरेँ, के अरे, हेयर ओइल मसाज गरेँ। अनि त्यसरी फेसमा चाहिँ राइस फेस मास्क लगाएको छु साथीहरू। अनि म चाहिँ अब सुत्न लागेको। अनि आज चाहिँ मेरो फोनमा धेरै कुराहरू बनाउनु थियो, मैले बनाएँ। अनि पुरै मेरो त स्टोरेज फुल भयो जस्तो देखाइदियो कि। सबै कस्तो हो भने, सबै त होइन, तर पनि धेरै नै स्टोरेज खाएको जस्तो भएर मैले सबै कुराहरू बनाउनु पऱ्यो साथीहरू। त्यही भएर मसँग टाइम लाग्यो। एकदमै सरी भन्न चाहन्छु। आज चाहिँ सेकेन्ड डेमा मैले एक्सर्साइज गर्न पाइनँ साथीहरू। टु बी अनेस्टली भन्नुपर्दा मैले गरिनँ नै, किनभने मेरो बुढोलाई फोन अर्को फोनबाट देखाएर सबै कुरा बनाउन सिकाएर बनाएको कि। म चाहिँ केही नि आफै चाहिँ त्यस्तो म एक्टिभ छुइनँ। एक्टिभ भन्दा नि यस्तो भिडियोहरू चाहिँ मन लाग्छ, तर त्यस्तो भित्रभित्र मलाई के के बनाउन आउँदैन कि साथीहरू। अनि मेरो बुढाले हेल्प गर्नुभयो। Thank you so much मेरो बुढोलाई पनि भन्न चाहन्छु। अनि तपाईँहरूले मेरो भिडियो मन पराइदिनु, म भोलिदेखि फेरि कन्टिन्यू गर्नेछु साथीहरू। तर पनि आज मैले यो खाएको भिडियो चाहिँ मैले बनाएको छु। 30 डेजको जे भयो भने म कम्प्लिट चाहिँ गर्नेछु, भ्लग चाहिँ कन्टिन्यू भ्लग चाहिँ, तर मैले गर्न पाइनँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। बाई the way साथीहरू, अब सुत्न लागेको, अहिलेको लागि bye bye, see you in next vlog साथीहरू। अब चाहिँ म सुत्न पर्ने हुन्छ, बिहान उठ्नु पर्ने हुन्छ। अहिलेको लागि बाई बाई साथीहरू। यदि हजुरहरूलाई इफ पनि भनेपछि यदि पनि भने यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अहिलेको लागि बाई बाई। भोलिदेखि म फेरि मेरो एक्सर्साइज कन्टिन्यू गर्नुपर्ने हुन्छ। भ्लग त मेरो कन्टिन्यू हुन्छ, जेसुकै भए पनि भ्लग चाहिँ कन्टिन्यू हुन्छ। ढुक्क भएर बस्नुहोस्। अहिलेको लागि बाई बाई साथीहरू, लट्स अफ लभ।